25 गते कक्षा 5 ए र बी शीर्षक विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। शुद्धोधन इङ्ग्लिस स्कुलद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगिताको कार्यक्रम समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई म यसै कार्यक्रमकी कार्यक्रम सञ्चालिका एन्जल भट्टराई
आविष्कार भण्डारी
हार्दिक नमन र सम्पूर्णलाई स्वागत गर्दछौँ र आजको वक्तृत्व कला प्रतियोगिताको कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छौँ। अबको क्रममा आसन ग्रहणलाई जोड्न चाहन्छु।
आजको यो वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका छात्र श्री किस्मत लम्सारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि यसै विद्यालयका छात्र श्री प्रज्वल खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका छात्र श्री राजेश भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहणका लागि यसै विद्यालयकी छात्रा श्री आशा कनौजे मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी आजको वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका निर्णायक मण्डलको भूमिकामा रहनुभएकी शिक्षिका श्री कविता पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा सम्पूर्ण गुरु गुरुआमाहरू, सञ्चारकर्मीज्यू, दाई दिदीहरू, भाइ बहिनीहरू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सम्मानका लागि राष्ट्रिय गानको कार्यक्रमलाई यहाँ जोड्दै उपस्थित सम्पूर्णले तथा स्थानीय उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय गानको धुन बजाइदिनु हुन पनि अनुरोध गर्दछु।
सम्पूर्णलाई अबको क्रममा मौन धारणलाई जोड्न चाहन्छौँ। देशका लागि आफ्नो ज्यान बलिदान दिनुहुने ज्ञात अज्ञात शहीदप्रति आफ्नो ठाउँमा उठेर एक मिनेट मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
यस वक्तृत्व कला प्रतियोगिता उपस्थित सम्पूर्णले आफ्नो पोषण शब्दले स्वागत गरिदिनु हुन श्री आयन कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
कार्यक्रम सञ्चालकज्यूहरू, यस वक्तृत्व कला समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विशेष अन्य अतिथिज्यूहरू, गुरु गुरुआमाहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू र सम्पूर्ण सहभागी साथीहरूमा म कक्षा 5मा पढ्ने छात्र आयन कुँवरको तर्फदेखि हार्दिक नमन व्यक्त गर्दछु। आज मिति 2081 साल 8को महिना 25 गतेका दिन यस शुद्धोधन इङ्ग्लिस स्कुलको प्राङ्गणमा आयोजित वक्तृत्व कला प्रतियोगितामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हजुरलाई आफ्नो पुष्परूपी शब्दहरूले स्वागत गर्न पाउँदा एकदम खुसी छु। विद्यालयले हामी साना साना।
विद्यार्थीहरूलाई अगाडि बढ्ने, नयाँ कुरा सिक्ने वातावरण प्रदान गरेकोमा सुदूर इङ्ग्लिस स्कुल परिवार एवं प्रधानाध्यापकज्यूलाई विशेष धन्यवाद दिँदै मेरा भनाइलाई यही अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धेरै धन्यवाद हजुरलाई।
आजको क्रमलाई गमलामा पानी हालेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका सभा अध्यक्ष लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूहरूलाई धेरै धेरै धन्यवाद।
अबको क्रममा म आज वक्तृत्व कला प्रतियोगितातर्फ प्रवेश गर्दछु। आफ्नो प्रस्तुति अगाडि राखिदिनु हुन सुषमा खत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
को वक्तृत्व कला प्रतियोगितामा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यू, हामीलाई ज्ञानको ज्योति छर्न जुट हुनुभएका गुरुवर्गहरू, दाइ दिदी र मेरा प्रतियोगी साथीहरू, म कक्षा 5 एमा पढ्ने विद्यार्थी सुषमा खत्रीको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै म आफ्नो प्रस्तुतिले अगाडि बढाउन चाहन्छु। विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व। विद्यार्थी जीवन भनेको बाल्यावस्थादेखि नै उच्च शिक्षा हासिल गरिन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नुलाई अनुशासन भनिन्छ। विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थीको जीवन भनेको जीवनको पहिलो खुड्किलो हो। यस जीवनमा हामीले अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मिहिनेत गरेर राम्रोसँग विद्या आर्जन गर्न सक्छ भने अनुशासनले हामीलाई उज्जवल भविष्यतर्फ मार्ग निर्देश गर्छ। हामीले कक्षामा बोल्दा, साथीहरूसँग बोल्दा, लेख्दा लगायत अन्य अतिरिक्त क्रियाकलापहरू गर्दा अनुशासनको पालना गर्नुपर्छ। अनुशासन विद्यार्थी आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तुहरू नियमअनुसार चलेका हुन्छन्। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छन्, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन्। जुनसुकै मानिसले पनि आफ्नो क्षेत्र वा स्थानमा अनुशासनको पालना गर्नुपर्दछ। हरेक मानिसले अनुशासनको पालना गरे ऊ सभ्य र महान व्यक्ति कहलाउँछ भने अनुशासनको पालना नगर्दा हत्या, हिंसा, धूर्तमा भनी कहलाउँछ। हामी विद्यार्थीले पनि कक्षामा बोल्दा, लेख्दा लगायत अरू क्रियाकलापहरू गर्दा आफ्नो दैनिकी जीवनमा आइपर्ने क्रियाकलापहरू नियमअनुसार पुरा गर्नुपर्छ। धन्यवाद।
धेरै धन्यवाद साथीको मिठो प्रस्तुतिलाई।
अबको क्रममा साथी श्री आयन कुँवरज्यूलाई आफ्नो प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्दछु।
यस सुदूर इङ्ग्लिस स्कुलले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र प्यारा गुरु गुरुआमा, हामीलाई ज्ञानको ज्योति छर्न जुटिरहनुभएका गुरु गुरुआमाहरू, दाइ दिदीहरू, भाइ बहिनी, दाइ दिदीहरू र मेरा प्रतियोगी साथीहरू, म कक्षा 5 मा पढ्ने विद्यार्थी आयन कुँवरको तर्फबाट हार्दिक, आयन कुँवरले आफ्नो प्रस्तुति अगाडि बढाउन अनुमति चाहन्छु। विद्यार्थी जीवन भनेको बालक अवस्थादेखि उच्च शिक्षा हासिल गर्नुसम्मको जीवनलाई विद्यार्थी जीवन भन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुड्किलो हो। यस जीवनमा विद्यार्थीले विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर विद्या आर्जन गर्न सक्छन्। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्ग निर्देश गर्दछ। विद्यार्थीले कक्षामा पढ्दा लगायत अन्य कक्षामा पढ्दा उठ्ने बस्ने लगायत अन्य अतिरिक्त क्रिया गर्दा अनुशासनमा बसेर गर्नुपर्छ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। अनुशासनले प्रकृतिका हरेक वस्तुहरू नियमअनुसार नै चलेका हुन्छन्। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छन् र ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। हरेक मानिसले आफ्नो इच्छा, आफ्नो क्षेत्रमा अनुशासनको पालना गर्नुपर्छ। मानिसले अनुशासनको पालना गर्दा सभ्य र महान व्यक्ति कहलाउँछ भने अनुशासनको पालना नगर्दा हत्या, हिंसा, आतङ्क बढेर मानिस चोर, डाका र धूर्त कहलाउँछ। प्रकृति हामीले कक्षामा, विद्यार्थीले पनि कक्षामा पढ्ने, लेख्ने, आफ्नो दैनिकी काम गर्ने, गृह कार्य गर्ने लगायत कामहरूमा नियमको पालना गर्नुपर्छ। नियमको पालना गर्दा मानिस सभ्य। त्यसकारण अनुशासनले हामीलाई स्वावलम्बी र सक्षम नागरिक बनाउँछ। धन्यवाद।
धन्यवाद साथीलाई।
त्यसै गरी आफ्नो प्रस्तुति राखिदिनु हुन नवीना पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
नमस्ते, मेरो नाम नवीना पौडेल हो। म कक्षा 5 मा पढ्ने विद्यार्थी हो। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गर्नेसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। अनुशासन विद्यार्थी जीवनको पहिलो खुट्किलो हो। यसले जीवनमा अनुशासनको पालना गरेर विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर विद्या आर्जन गर्न सक्दछ। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्ने गर्दछ। कक्षा कोठामा विद्यार्थीहरू पढ्ने, साथीहरूसँग बोल्ने तथा अन्य क्रियाकलापहरू गर्दा पनि अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन हामीलाई आमाको कोखदेखि नै सिकिन्छ। प्राकृतिक हरेक वस्तु अनुशासन नियमअनुसार नै चलेको हुन्छ। बिहान हुन्छ, घाम लाउँछ, साँझ पर्छ, फुलहरू फुल्छन्, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। विद्यार्थीले पनि बिहान उठ्ने, आराम गर्ने, काम गर्ने, गृहकार्य गर्ने काम अनुशासनसँगै गर्नुपर्दछ। धन्यवाद।
धेरै धन्यवाद साथीलाई।
अबको क्रममा अर्को प्रतियोगी साथी प्रसन्न आचार्यज्यूले आफ्नो मिठो प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्दछु।
शुद्धोदन इङ्ग्लिस स्कुलले आयोजना गरेको वक्तृत्व कलालाई प्रतियोगिताको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, हामीलाई ज्ञानको ज्योति छर्न साथ दिनुभएको गुरु गुरुआमाहरू, दाइ दिदीहरू र म मेरा प्यारा प्रतियोगी साथीहरू, म कक्षा 5 मा पढ्छु। मेरो नाम प्रसन्न आचार्य हो। विद्यार्थी जीवन भनेको बालक अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवन भनेको अनुशासनको विशेष रूपमा पाइने हो। विद्यार्थी जीवन भनेको पहिलो खुड्किलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालयमा पढ्ने विद्यार्थीहरूले लगनशील र मेहनती भएर मेहनत गरी पढ्ने विद्यार्थी विद्या आर्जन गर्न सक्छ। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देशन गर्दछ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तु नियमअनुसार चलेका हुन्छन्। बिहान हुन्छ, घाम लाउँछ, साँझ पर्छ। त्यसै गरी सबैका इच्छा हुन्छन्। खास हरेक मानिस आफू अनुशासनमा नबसे ऊ चोरी डकैती गर्छ र जो मानिस अनुशासनको पालना गर्छ ऊ लगनशील र मेहनती हुन्छ। हामी विद्यार्थी पनि लेख्ने, पढ्ने, आराम गर्ने आदि आदि सम्पूर्ण हाम्रा क्रियाकलाप हुन्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद साथीको मिठो प्रस्तुतिलाई।
यसै गरी प्रतियोगी साथी ईशानी सापकोटाज्यूलाई आफ्नो प्रस्तुतिका लागि मञ्चमा आमन्त्रण गर्दछु।
इङ्ग्लिस स्कुलले यस शुद्धोधन इङ्ग्लिस स्कुलले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र अन्य अतिथिज्यू, हामीलाई ज्ञानको ज्योति छरिदिनु भएका गुरुवर्गहरू, दाइ दिदीहरू र मेरा प्रतियोगी साथीहरू, म कक्षा 5मा पढ्ने विद्यार्थी ईशानी सापकोटाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि लिएर उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्ने अनुशासन विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुट्किलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालयको वातावरण सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर राम्रो विद्या आर्जन गर्न सक्छ। अनुशासन नै विद्यार्थीलाई उज्जवल भविष्य बाटोतर्फ मार्गनिर्देश गर्छ। विद्यार्थीहरू कक्षामा बोल्दा, अतिरिक्त क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन आफ्नो आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तुहरू नियमअनुसार चलेको छ। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन्। सबैको आफ्नो इच्छा हुन्छ। जोसुकै मानिसले आफ्नो क्षेत्र वा स्थानमा अनुशासनको पालना गर्नुपर्छ। हरेक मानिसले अनुशासनको पालना गरे मात्र ऊ सभ्य र महान व्यक्ति कहलाउँछ भने अनुशासनको पालना नगर्दा हिंसा, हत्या, चोरी, डकैती, अकन्ती जस्ता धूर्त नराम्रो कार्य कहलाउँछ। हामी विद्यार्थी उठ्ने, बस्ने, लेख्ने, पढ्ने, क्रियाकार्य गर्ने, आराम गर्ने जस्ता दैनिक जीवनमा आइपर्ने हरेक क्रियाकलापहरू नियमअनुसार चलेको छ। त्यसकारण अनुशासनले हामीलाई सभ्य, श्रेष्ठ, स्वावलम्बी, सक्षम नागरिक बनाउँछ।
त्यसै गरी आफ्नो महत्त्वपूर्ण प्रस्तुति राखिदिनु हुन सन्दीप यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। शुद्धोधन इङ्ग्लिस स्कुलले आयोजना गरेको वक्तृत्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, हामीलाई ज्ञानको ज्योति छर्न र जुटिरहनु भएका गुरुआमा, दाइ दिदीहरू र मेरा प्रतियोगी साथीहरू मध्ये म कक्षा 5 एमा पढ्ने विद्यार्थी सन्दीप यादवको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। मेरो प्रस्तुति अगाडि बढाइदिन अनुमति म चाहन्छु। अनुशासन भनेको विद्यार्थीको जीवन भनेको बाल्यावस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलको सम्म जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थीको जीवनमा अनुशासनको विशेष गरी महत्त्व हुने गर्दछ। विद्यार्थीको जीवन भनेको पहिलो खुट्किलो हो। विद्यार्थीले अनुशासनको पालना गरेर विद्यालयको वातावरणलाई सफा, सुन्दर र सहज बनाउँदै सफा, सुन्दर, सहज बनाउँदै
धेरै धन्यवाद साथीलाई।
अबको क्रममा सहभागी साथी अङ्किता बेलवासीज्यूलाई आफ्नो प्रस्तुति लागि आमन्त्रण गर्दछौँ।
वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष, प्रमुख अतिथिज्यूहरू, गुरु गुरुआमाहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म अङ्किता बेलबासेको तर्फदेखि हार्दिक नमस्कार एवं स्वागत गर्दछु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भन्ने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुट्किलो हो। यस जीवनमा अनुशासनको पालना गरेर विद्यालयको वातावरणलाई सुन्दर र सहज बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर राम्रोसँग विद्या आर्जन गर्न सक्छन्। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्दछ। कक्षामा पढ्दा साथीहरूसँग बोल्दा, अन्य अतिरिक्त क्रियाकलापहरू गर्दा अनुशासनको पालना गर्नुपर्दछ। प्राकृतिक हरेक वस्तु नियमअनुसार नै चलिरहेका हुन्छन्। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। सबैका आफ्ना इच्छा हुन्छन्। जुनसुकै मानिसले पनि आफ्नो क्षेत्र वा स्थानमा अनुशासनको पालना गरे मात्र ऊ सभ्य र महान व्यक्ति कहलाउँछ भने अनुशासनको पालना नगर्दा हत्या, हिंसा र आतङ्क बढेर मानिस चोर, डाका र धूर्त कहलाउँछ। विद्यार्थीले पनि बिहान उठ्ने, काम गर्ने, आराम गर्ने, गृहकार्य गर्ने जस्ता आदि कामहरू नियमअनुसार गर्नुपर्दछ। अनुशासनले विद्यार्थीलाई असल व्यक्ति बनाउँछ। धन्यवाद।
साथीको मिठो प्रस्तुतिलाई।
त्यसै गरी अर्को प्रतियोगी साथी कृतिका पौडेलज्यूलाई प्रस्तुतिका लागि मञ्चमा आमन्त्रण गर्दछु।
शुद्धोधन इङ्ग्लिस स्कुलले आयोजित गरेको वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू, हामीलाई ज्ञानको ज्योति छर्न जुटिरहनुभएका गुरुवर्गहरू, दाइ दिदीहरू र मेरा प्रतियोगी साथीहरू, म कक्षा 5 एमा पढ्ने विद्यार्थी कृतिका पौडेलको तर्फदेखि हार्दिक नमन व्यक्त गर्दै म आफ्नो प्रस्तुतिलाई अघि बढाउन चाहन्छु। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि लिएर उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुकुलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालय वातावरण सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती गरी राम्ररी विद्या आर्जन गर्न सक्छ। अनुशासन नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्ग निर्देश गर्दछ। विद्यार्थीले कक्षा कोठामा पढ्न पाउँदा, साथीहरूसँग बोल्न पाउँदा र अन्य अतिरिक्त क्रियाकलापहरू गर्दा नियमअनुसार नै गर्नुपर्छ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्राकृतिक हरेक वस्तु नियमअनुसार नै चलेको हुन्छ। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छन्, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। हरेक मानिसहरूको मनमा आफ्नो इच्छा हुन्छ। जोसुकै मानिसले पनि आफ्नो क्षेत्र वा स्थानमा अनुशासनको पालना गरे मात्र ऊ सभ्य र महान व्यक्ति कहलाउँछ भने अनुशासनको पालना नगर्दा हत्या, हिंसा, आतङ्क बढेर चोरी, डाका र धूर्त कहलाउँछ। हामी विद्यार्थीले पनि बस्ने, उठ्ने, पढ्ने, लेख्ने, आराम गर्ने, काम गर्ने, गृहकार्य गर्ने लगायत दैनिक जीवनमा आइपर्ने कामहरू नियमअनुसार नै गर्नुपर्छ। त्यसकारण अनुशासनले हामीलाई असल, सभ्य, शिष्ट, स्वावलम्बी, सक्षम नागरिक बनाउँछ। धन्यवाद।
त्यसै गरी अर्को प्रतियोगी साथी अनुभव बसालज्यूलाई आफ्नो मिठो प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्दछु।
इङ्ग्लिस स्कुलले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यू र हामीलाई ज्ञानको ज्योति छर्न सिकाउने गुरु, गुरुआमा, दाइ, दिदी र मेरा प्रतियोगी साथीहरू, म कक्षा 5 एमा पढ्ने विद्यार्थी अनुभव बस्यालको तर्फबाट एक छोटो प्रस्तुति लिएर आएको छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियमको मर्यादामा बस्नु नै अनुशासन हो। अनुशासनको महत्त्व विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुकुलो हो। यस जीवनमा हामीले अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई सहज सुन्दर बनाई पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती बनेर विद्या आर्जन गर्नुपर्छ। हामीले अनुशासनको पालना गर्दा हामीले अनुशासनको पालना गरी असल, शिष्ट, सभ्य नागरिक बन्नुपर्छ। हामी विद्यार्थीहरू कक्षामा
उठ्ने, बस्ने, पढ्ने र अन्य अतिरिक्त क्रियाकलापहरू गर्दा अनुशासनको पालना गर्नुपर्छ। अनुशासनको आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तुहरू नियमअनुसार नै चलिरहेका हुन्छन्। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छन्, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन्। हामीले आफ्नो जीवनमा अनुशासनको पालना गरी असल मानिस बन्नुपर्छ। जुन मानिसले अनुशासनको पालना गर्छ ऊ असल, सभ्य, शिष्ट नागरिक बन्छ। जुन मानिसले अनुशासनको पालना गर्दैन ऊ चोर डाँका कहलाउँछ। हामी विद्यार्थीहरू कक्षामा उठ्ने, बस्ने, पढ्ने, काम गर्ने, आराम गर्ने र दैनिक जीवनमा आइपरेका हरेक क्रियाकलापहरू नियमअनुसार गर्नुपर्छ। हामी दैनिक जीवनमा आइपरेका हरेक क्रियाकलापहरू नियमअनुसार नै गर्नुपर्छ। हामी अनुशासनको पालना गरी असल, सभ्य, शिष्ट र स्वावलम्बी नागरिक बन्नुपर्छ। Thank you.
धन्यवाद साथीलाई।
त्यसै गरी अर्को प्रतियोगी साथी सलिना छेत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
शुद्धोधन इङ्ग्लिस स्कुलले आयोजना गरेको व्यक्तित्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हामीलाई ज्ञानको ज्योति छर्न जुटिरहनुभएका गुरु गुरुआमाहरू र मेरा प्यारा प्रतियोगी साथीहरूमा म कक्षा 5 मा पढ्ने छात्रा सलिना छेत्रीको तर्फदेखि हार्दिक नमन व्यक्त गर्दै आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। विद्यार्थी जीवन बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवनमा अनुशासनको पहिलो खुड्किलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई सफा सुन्दर बनाउने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर राम्रोसँग विद्या आर्जन गर्न सक्छन्। अनुशासनले नै हामीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्ग निर्देश गर्दछ। हामी विद्यार्थीहरूले पनि कक्षा कोठामा पढ्दा, साथीहरूसँग बोल्दा लगायत अन्य अतिरिक्त क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नुपर्दछ। हामी अनुशासन आमाको काखदेखि नै सिकिन्छ। हामीले कक्षा कोठामा हामी अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्राकृतिक हरेक वस्तु नियमअनुसार नै चलिरहेका हुन्छन्। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छन् र ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। सबैको आफ्नो इच्छा हुन्छ। जोसुकै मानिसले पनि आफ्नो क्षेत्र वा स्थानमा अनुशासनको पालना गर्नुपर्दछ। अनुशासनको पालना गर्नुपर्दछ। हामी मानिसले पनि सबै मानिसले अनुशासनको पालना गरेमा ऊ मानिस सभ्य, शिष्ट, स्वावलम्बी कहलाउँछ भने जो मानिसले अनुशासनको पालना गर्दैन त्यो मानिस हत्या, हिंसा र आतङ्क बनेर चोर, डाँका र धूर्त कहलाउँछ। विद्यार्थी जीवनमा अनुशासन कहलाउँछ भने जो मानिसले अनुशासनको पालना गर्दैन त्यो मानिस चोर, डाँका र धूर्त कहलाउँछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो Thank you.
धन्यवाद साथीलाई।
त्यसै गरी अर्को प्रतियोगी साथी रिदम भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हेलो। शुद्धोदन इङ्ग्लिस स्कुलले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यू। शुद्धोदन हामीले ज्ञानको ज्योति छर्न जुटिरहनुभएका गुरु गुरुआमाहरू, दाइ दिदीहरू, मेरा प्यारा प्रतियोगी साथीहरू, म कक्षा 5 एमा पढ्ने रिदम भण्डारीको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै आफ्नो प्रस्तुति अगाडि बढाउन अनुमति चाहन्छु। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष। विद्यार्थी जीवन भनेको जीवनको पहिलो विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। यस जीवनमा अनुशासनको पालना गरेर विद्यालयको वातावरणलाई सहज र सुन्दर
बनाउँदै जाने विद्यार्थी मात्र मेहनती तथा लगनशील भएर विद्या आर्जन गर्न सक्छ। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्छ। विद्यार्थीले कक्षा कोठामा पढ्दा, साथीहरूमा बोल्दा लगायत अन्य अतिरिक्त क्रियाकलापहरू गर्दा अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तुहरू नियमअनुसार नै चलेका छन्, जस्तै घाम लाग्छ, बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, ऋतु फुलहरू फुल्छन्, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन्। सबैको आफ्नो इच्छा हुन्छ। जोसुकै मानिसले पनि आफ्नो ठाउँ वा स्थानमा अनुशासनको पालना गर्नुपर्छ। अनुशासनको पालना गरे मात्र ऊ सभ्य, शिष्ट र स्वावलम्बी कहलाउँछ भने अनुशासनको पालना नगर्दा हत्या, हिंसा, आतङ्क बढेर मानिस चोर, डाका, धूर्त कहलाउँछ। हामी विद्यार्थीले पनि उठ्ने, बस्ने, लेख्ने, पढ्ने कामहरू गर्दा अनुशासनको पालना गर्नुपर्छ। त्यसकारण अनुशासनले नै हामीलाई सभ्य, शिष्ट र सक्षम नागरिक बनाउँछ। धन्यवाद।
क्रममा प्रतियोगी साथी सोयाक्स बरालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
इङ्ग्लिस स्कुलले आयोजना गरिएको वक्तृत्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, हामीलाई ज्ञानको ज्योति छर्ने जुटिरहनुभएका गुरु गुरुआमाहरू, दाइ दिदीहरू र मेरा प्रतियोगी साथीहरूमा म कक्षा 5 मा पढ्ने स्याक्स बरालको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै मेरो प्रस्तुति अगाडि बढाउने अनुमति चाहन्छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुट्किला हो। यस जीवनमा हामीले विद्यालयको वातावरणलाई सुन्दर र सहज बनाउँदै पढ्ने विद्यार्थी मात्र मेहनती, लगनशील भएर राम्रोसँग विद्या आर्जन गर्न सक्छन्। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्छ भने विद्यार्थी कक्षामा पढ्दा, साथीहरूसँग बोल्दा लगायत अन्य अतिरिक्त क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नुपर्छ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तु पनि नियम अनुसार नै चलेका छन्। बिहान हुन्छ, घाम लाग्छ, फुल फुल्छन्, स्त्रीहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। सबै मानिसका आफ्ना इच्छा चाहना हुन्छन्। सबै मानिस आफ्ना क्षेत्र तहमा अनुशासनको पालना गर्नुपर्छ। अनुशासनको पालना गर्दा मानिस सक्षम, असल कहलाउँछ भने अनुशासनको पालना नगर्दा चोर, डकैती कहलाउँछ। हामी विद्यार्थी पनि उठ्ने, बस्ने, लेख्ने, पढ्ने, आराम गर्ने, गृह कार्य गर्ने लगायत अन्य क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नुपर्छ। धन्यवाद।
धन्यवाद साथीको मिठो प्रस्तुतिलाई।
यसै गरी अर्को प्रतियोगी साथी अञ्जली मरासिनीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
स्कुलले आयोजना गरेको व्यक्तित्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू र हामीलाई ज्ञानको ज्योति छर्न जुटिरहनुभएका गुरु गुरुआमाहरू, दाइ दिदीहरू र मेरा प्यारा प्रतियोगी साथीहरूमा म कक्षा 5 मा पढ्ने अञ्जली मरासिनीको तर्फदेखि हार्दिक नमन व्यक्त गर्दै आफ्नो प्रस्तुति अगाडि बढाउन निम्ति चाहन्छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो।
धन्यवाद।
धन्यवाद साथीलाई।
अबको क्रममा अर्को सहभागी साथी श्रेया घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
भराउँछ, त्यसरी नै अनुशासनले विद्यार्थीलाई महान गराउँछ। अनुशासन गहना हो तिम्रो मेरो, हेर साथी, बचाइराख सबैले, भविष्य सुन्दर छ यसमाथि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शुद्धोधन इङ्ग्लिस स्कुलद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, हामीलाई ज्ञानको ज्योति छर्न जुटिरहनुभएका गुरु गुरुआमाहरू, निर्णायक मण्डलज्यू, दाइ दिदीहरू, भाइ बहिनीहरू र मेरा प्यारा प्यारा साथीहरू, मेरा प्रतियोगी साथीहरूमध्ये म कक्षा 5 ए मा अध्ययनरत छात्रा श्रेया घिमिरेको तर्फदेखि हार्दिक नमस्कारका साथै चिसो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्दै आफ्नो प्रस्तुतिलाई अघि बढाउने अनुमति चाहन्छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गर्नेसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। अनुशासनको महत्त्व, विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुड्किलो हो। यस जीवनमा विद्यार्थीहरूले अनुशासनको पालना गरी विद्यालय वातावरणलाई सहज र सुन्दर बनाएर पढ्ने विद्यार्थी मात्र लगनशील, मिहिनेती र सक्षम बन्न पुग्छन्। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्ग निर्देश गर्दछ। हामी विद्यार्थीले पनि सानै उमेरदेखि पढ्ने, लेख्ने, गृह कार्य गर्ने जस्ता अन्य अतिरिक्त क्रियाकलापहरू अनुशासनमा नै गर्नुपर्छ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक वस्तु नियमअनुसार नै चलेका हुन्छन्। जसरी बिहान घाम लाग्छ, साँझ पर्छ, पानी पर्छ, ऋतुहरू आउँछन्, त्यसै गरी जान्छन् पनि। सबैका आआफ्ना इच्छा हुन्छन्। जोसुकै मानिसले पनि आफ्नो स्थान वा क्षेत्रमा अनुशासनको पालना गर्नुपर्छ। सभाध्यक्ष महोदय, हामी मानिस ज्ञान र बुद्धि र विवेक भएका विवेकशील प्राणी हौ। त्यसैले हाम्रो अनुशासन बहुमूल्य गहना हो। हामीले अनुशासनको पालना गरेर मात्र हामी असल र सभ्य मानिस कहलाउँछौँ। आमा बुवाहरूले पनि आफ्नो छोराछोरीलाई जन्म दिएर मात्र हुँदैन, उनीहरूलाई उच्च शिक्षा हासिल गर्नुसम्मको जीवन पनि दिनुपर्छ। धन्यवाद।
धन्यवाद साथीको मिठो प्रस्तुतिलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आजका सम्पूर्ण प्रतियोगी साथीहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमको निर्णायक मण्डलको भूमिकामा बस्नुभएकी आदरणीय शिक्षिका श्री कविता पौडेलज्यूलाई रिजल्ट प्रकाशित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठिक सभा अध्यक्षज्यू र अतिथिज्यूलाई अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि र मेरा प्यारा भाइ बहिनीहरू र शिक्षक साथीहरू, आज हुन गइरहेको एक वक्तृत्व प्रतियोगितामा मलाई निर्णायकको भूमिका निर्वाह गर्न दिनुभएकोमा म शुद्धोधन परिवारलाई धन्यवाद दिन चाहन्छु। आज प्रतियोगीहरूमा 5 जना निस्किनु भएको छ है, 2 जना सेकेन्ड, 2 जना प्रथम हुन सफल हुनुहुन्छ बहिनी सलिना छेत्री, सलिना छेत्री। द्वितीय कृतिका पौडेल सेरिया घिमिरे। तृतीय हुन सफल हुनुहुन्छ बहिनी अङ्किता बेलबासे। चौथो हुनुभएको छ भाइ आयन कुँवर।
यस वक्तृत्व कला कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन यसै कार्यक्रम सभाध्यक्ष श्री किस्मत लम्सारज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। म आविष्कार भण्डारी र
म एन्जल भट्टराई
बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।
यस वक्तृत्व कला प्रतियोगिताका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका, दाइ दिदी भाइ बहिनी लगायत मेरा प्यारा प्यारा साथीहरू, म किस्मत लम्सालको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। आजको मिति 2081 8को महिना 25 गतेको दिन कक्षा 5 ए र कक्षा 5 बी का विद्यार्थीले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिता एकदम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। मेरा प्यारा प्यारा साथीहरूलाई मेरा प्यारा मिठो मिठो महसुस दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनुशासन हामी विद्यार्थीको अमूल्य गहना हो। हरेक काम हरेक समयमा हामीले अनुशासित भएर गर्नुपर्छ। यहाँ सुरज इङ्ग्लिस स्कुललाई धन्यवाद दिँदै आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।